हामी नयाँ वृन्दावन गौशाला इटहरीको पूर्वमा रहेको बलियामा छौँ र अहिले नयाँ वृन्दावन गौशालाका संस्थापक संरक्षक स्वामी दीनबन्धु शास्त्रीजी महाराजज्यूको श्री चरणमा धरणीधर विवाह उत्सव पुस महिनाको 21 र 22 गते वराह क्षेत्रमा हुने उत्सवको निमन्त्रणा गर्नको लागि महाराजश्रीको श्री चरणमा अहिले हामी आएका छौँ र महाराजजीलाई निमन्त्रणा गर्नुको साथसाथै त्यहाँ उत्सवमा सहभागी बन्नको लागि महाराजजी सहित सम्पूर्ण भक्तजनहरूलाई पनि उहाँले आह्वान पनि गरिदिनुहुन्छ भनेर आग्रह पनि गर्दै यो उत्सवको निमन्त्रणा हामी महाराजश्रीलाई टक्र्याउँदैछौँ।
हजुर सबैजनालाई राधे राधे। अहिले नयाँ वृन्दावन गौशालाको प्राङ्गणबाट म यहाँहरूलाई एउटा विशेष आमन्त्रण गर्न गइरहेको छु। यहाँहरूलाई थाहा छ, हामी मनुष्य जाति अनि मानव प्राणी, त्यसमा पनि देवदेश नेपालमा जन्मिएका छौँ। हामीले सायदै बिरलै नेपालीले मात्र नभएर विश्वभरि रहेका हिन्दू धर्मावलम्बी व्यक्तिहरूले, जसले वैदिक सनातन धर्ममाथि आस्था राख्छौँ, यस्ता व्यक्तिहरूले भगवानका विभिन्न स्वरूपहरूमाथि विश्वास गर्छौँ। जसमध्ये धरतीमा पृथ्वीमा भगवानको सबभन्दा पहिलो अवतरण भएको भने वराह भगवानको अवतरण भयो। आजसम्म भगवानका माङ्गलिक उत्सवहरू आफ्ना मठ मन्दिरहरूमा विविध तरिकाले मनाउँदै आए पनि वराह भगवानको उत्सव चाहिँ हामीले सायदै देख्न पाएका छौँ। यो अवसर यसपटक 2081 साल पुस 21 र 22 गते वराह क्षेत्र मन्दिरको प्राङ्गणमा सम्पन्न हुन गइरहेको छ। यहाँहरू सम्पूर्णमा हार्दिक निमन्त्रणा गर्न चाहन्छु। हामी मात्रै उपस्थिति भएर हुँदैन, हामीले मात्रै त्यो कार्यक्रमको आयोजना गरेर हुँदैन, यहाँहरूको उपस्थिति, यहाँहरूको सहभागिताले त्यो कार्यक्रमको शोभा बढ्छ। तसर्थ यहाँहरूले आजसम्म मलाई लाग्छ जीवनमा अनुभव नगर्नुभएको अनुभव हो, त्यो सुखानुभूति, आनन्दानुभूति चाहिँ वराह क्षेत्र भगवानको विवाहमा, धरणीधर विवाहमा चाहिँ यहाँहरूले अनुभव गर्न पाउनुहुनेछ। तसर्थ पुस 21 र 22 गते यहाँहरूको अमूल्य समय वराह क्षेत्रको लागि आजैदेखि यहाँहरूले छुट्याउनुहुनेछ भन्ने अपेक्षा राखेको छु। राधे राधे। म त आउँछु नै, हजुरहरू पनि अवश्य आउनुहोला।